हेलो सम्पूर्णमा नमस्कार। हृदयदेखि नै माया अनि मिठो सम्झनाको साथमा आज म छोटो भिडियो मार्फत उपस्थित भएको छु। विशेष गरी आज बडा दशैंको पावन अवसरमा स्वदेश तथा विदेशमा छरेर रहनुभएका नेपाली जन आफन्तजनहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज विजयादशमीको दिन म ड्युटीमा काम गर्दैछु। देख्न सक्नुहुनेछ, यो चाहिँ हामी बस्ने कोठ हो। हामी चाहिँ बस्ने खाने सुत्ने चाहिँ यही नै हो। देख्न सक्नुहुनेछ प्रत्यक्ष। र हामी चाहिँ काम गर्ने चाहिँ देख्न सक्नुहुनेछ, यही हो काम गर्ने ठाउँ। आज अलि ठुलो हावा चलेको भएर चाहिँ यो एकदमै ठुलो समुद्रको छाल आएर आज छुट्टी भइसक्यो। अहिले दिउँसोको ठ्याक्कै 12 बज्न लाग्यो, त्यही भएर आज चाहिँ छुट्टी भयो। देख्न सक्नुहुनेछ एकदमै ठुलो छाल छ, त्यही भएर चाहिँ हामी बस्न जाँदैछौँ। ठ्याक्कै आज दसैँको दिन है, 12 बजेपछि छुट्टी भएपछि गएर चाहिँ त्यहाँ बस्ने खाने त्यही हो। धेरै हल्लाउँछ साथी हो, देख्न सक्नुहुनेछ। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि जहाँ भए पनि आफ्नो आफ्नो तरिकाले दसैँ राम्रोसँग मनाउनु होला। त्यही हो, धेरै पैसा खर्च गरेर दसैँ मनाउने भन्दा पनि आफ्नो क्षमता अनुसार आफ्नो औकात अनुसार दसैँ मनाउनु होला। मेरो सबैलाई यही नै हो मेरो शुभकामना। हस्त, धन्यवाद।
एयरपोर्ट इतना टाइम लगा यार, ये भरतपुर डालने के लिए कितना टाइम लगेगा?
वो लगा नहीं पाएगा ना, इसलिए लाया। इधर ऑटो लगा तो लगा नहीं पाएगा,
टेम्पल करने लाएगा।
अपनी बढ़ाता जा रहा है ना।
इधर से निकला।
अभागी यो कर्म नै खोटी हो, आउँछु भने यो पाँचौँ चोटि हो, आँसु ढिका पुछ्दै बाटो हेर्लिन दसैँमा आमाले थालमा टिका मुछ्दै कर्म नै खोटी हो, आउँछु भने यो पाँचौँ चोटि हो, आँसु ढिका पुछ्दै बाटो हेर्लिन दसैँमा आमाले थालमा टिका मुछ्दै बाटो हेर्लिन दसैँमा आमाले थालमा टिका मुछ्दै।
धेरै चाडबाड रोए गए हुन्थ्यो बरु चाडबाडै नआए आँसु ढिका पुछ्दै।
बगौलिन आमा थालमा टिका भिजाउने बेलामा आँसु ढिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै बगौलिन आमा थालमा टिका भिजाउने बेलामा आँसु ढिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै।
वर्षै पछि चाडपर्व आउने, चाडबाड आउँदा भेट हुन मन लाउने, आँसु ढिका पुछ्दै बाटो हेर्छु दसैँमा बाबु थालमा टिका पुछ्दै चाडपर्व आउने, चाडबाड आउँदा भेट हुन मन लाउने, आँसु ढिका पुछ्दै बाटो हेर्छु दसैँमा बाबु थालमा टिका पुछ्दै बाटो हेर्छु दसैँमा बाबु थालमा टिका पुछ्दै।
आउला झल्को भात खान बस्दा नि नयाँ मान्छे गाउँमा कोही पस्दा नि आँसु ढिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै भात खान बस्दा नि नयाँ मान्छे गाउँमा कोही पस्दा नि आँसु ढिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै बाटो हेरिलिन दसैँमा आमाले थालमा टिका पुछ्दै।
अभागी हो मेरो कोख कि त कति साह्रै दुखी हौ हामी त आँसु ढिका पुछ्दै बाटो हेर्छु दसैँमा बाबु थालमा टिका पुछ्दै मेरो कोख कि त कति साह्रै दुखी हौ हामी त आँसु ढिका पुछ्दै बाटो हेर्छु दसैँमा बाबु थालमा टिका पुछ्दै।